पुनि सर, भर्खरै हामीले धरानका एक बुजुर्ग अशोक अविरलसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको तपाईँको वार्तालाप पछाडि त्यसको कन्क्लुजन के पाउनुभयो तपाईँले, के छ तपाईँको चाहिँ त्यसमा?
होइन, मूलभूत तिनवटा विषयमा कुराकानी भयो। एउटा अब मेयर साहबको मिसन पानी, रित्तो गाग्री लिएर पानी चाहियो, भरि हुनु पर्यो, धरानले प्यासी भएर अब जिउन सक्दैन, धरानको धरेताको बाँध टुट्यो र धरानलाई पानी खुवाउने कुरामा सङ्घीय सरकारले पुरापुर सहयोग गर्नुपर्छ भन्दै उहाँले ढोल पिट्दै नगरा बजाउँदै देश विदेशमा त्यसको सन्देश पुर्याउनु भयो र त्यसले काम पनि गर्यो। र सम्भवतः अब धरानको जनतालाई पानी नखुवाउने भने धरानेहरू जुरुक्कै उठ्ने सम्भावना देखियो र त्यो 5 अर्बको प्रोजेक्ट सफल बनाउनुपर्छ भन्ने कुरो मैले अस्ति कताकति अब राजनीतिक तहबाट त होइन, ब्युरोक्रेसीमा अलि भरपर्दो सूचना मैले पाउँछु। राजनीतिक मान्छेहरू कहिलेकाहीँ झेलझाल पनि गर्छन्, उनीहरूले दिएका सूचना यसो तलमाथि पनि हुन्छ, तर अलिकति प्रशासनको उपल्लो दर्जामा रहेका मान्छेले चाहिँ अब धरानमा पानी लान बहुवर्षीय योजना अन्तर्गत काम गर्नुपर्छ भनेर सरकारले रिथिङ्क गरेको भन्ने कुरा आएको छ।
हो हो।
यो खुसीको कुरा पनि हो।
तर योजना पारेन भने पनि त अब तपाईँको हर्क साम्पाङको एक प्रकारको जिद्दीपना उहाँको छँदैछ, ढिपी गर्नुहुन्छ होइन। उहाँ त लगातार फेरि अहिले गाग्री लिएर आउनुभयो, अर्कोचोटि उहाँले अझै धेरै गाग्री लिएर आउनुहोला, अझै चाहिँ नि यो विरोधको प्रतीकहरू फेर्दै जाला, अरू अरू विधिहरू अपनाउँदै जानुहोला, रमिता हुने भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ समाचारहरू पुग्छन्, बेइज्जत हुने भयो, त्यो कारणले पनि दिनु कर लाग्यो नि त। अब
दिन कर र यसपटकको साङ्केतिक विरोधले काफी हदसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा पाएर यसले कामयाब पनि हुने भयो र आशा गरौँ छिटोभन्दा छिटो अब रातो किताबमा लेखिनेछ र उहाँको अभियानको कारण धरानवासीले पानी पिउन पाउनेछन् र उनीहरू काकाकुल रहने छैनन्, स्वच्छ अमृत जल उनीहरूले पाउनेछन्।
धरानवासीले पानी पिउनु।
र धरान मात्रै होइन, पूर्वका केही सहरहरू जो अहिले अतिरिक्त रूपमा प्यास बुझाउनको लागि अनेक स्रोतहरू प्रयोग गरिरहेका छन्, कलको पानी खाएर आफ्नो स्वास्थ्य बिगारिरहेका छन् उनीहरू, जस्तो कि झापाका महानुभावहरू, यता सुनसरीका होइन, विराटनगरतिरका साथीहरूले पनि पानी पिउन पाउनुहुनेछ कोशीको पानी भन्ने आशा गरौँ भविष्यमा।
ओके।
अब यतापट्टि सहकारीको कुरो छँदैछ। अब सहकारी ठगलाई नेता मान्न सकिँदैन भनेर हर्क साम्पाङज्यूले खडे खडे स्ट्याटस लेख्नु भएको छ। अब यहाँ कुनै व्यक्ति विशेषको नाम मेन्सन नगरौँ, को हो भन्ने कुरो जुङ्गा चलो कुरा बुझ्यो। नयाँ भन्दैमा सहकारीमा दखलन्दाजी दिने र जनतालाई भ्रमित पारेर मै हुँ हिरो भन्ने हिसाबले झाँसा दिनेहरू होइन कि श्रम संस्कृतिलाई जीवनको फिलोसफी बनाएर जनताको सेवा गर्ने सच्चा देशभक्त, जसले जीवनमा नागरिकता त्याग गर्ने कुरो सपनामा पनि सोच्न सक्दैन, त्यस्तो व्यक्ति मात्रै असली भूमिपुत्र हुन सक्छ र उसलाई मात्रै देश चलाउने ड्राइभिङ सिटमा बस्ने अधिकार छ भन्ने मान्यता उहाँले स्थापित गर्न खोज्नु भएको छ र यो जायज पनि हो।
हुन त अब गर्नेको नाम खै के, काम गर्नेको नाम खै के जाति अरे भन्छन्, तर तपाईँ के छ भने हर्क साम्पाङले मरिहत्ते गरेर काम गरिरहँदाखेरि होइन, उहाँले त बजेटै बिना विकास गर्नुभएको छ, बजेटै बिना काम गर्नुभएको छ, तर उहाँको एक प्रकारले खेदो खनिन्छ, जरा काटिन्छ। बालेन शाहले खै त काम गरेको त्यस्तो देखिँदैन, यद्यपि उनलाई हाई हाई गरिन्छ। अब बालेन शाहको समर्थकहरूलाई प्रश्न सोध्ने हो भने बालेन शाहले काठमाडौँ महानगर क्षेत्रमा के के चाहिँ काम गर्दा विकास काम गर्दा 1 2 3 भनेर देखाउनुहोस् भन्यो भने देखाउन सक्दैन। एउटा भन्नै लागेको काम चाहिँ तपाईँको सडकको मापदण्ड मिचेर बनाइएका संरचना भत्कायो भन्ने त्यो चाहिँ देखियो, चर्चामा आयो। त्योभन्दा उपरान्त के चाहिँ छ त देखाउनुहोस् त भन्दाखेरि देखाउनुहोस्। यो किन यस्तो हुन्छ? हाम्रो समाज कतातिर के गइरहेको छ?
होइन, समाजमा सामन्ती तन्त्र र हिरोइजम अहिले पनि कायम छ र बालेन महाराजको हकमा चाहिँ केही यस्ता मिडियाहरू छन्, यस्तो सोकल्ड सिभिल सोसाइटी छ र अलिकति इन्टरनेसनल प्रभाव परेका मिडियाहरू छन्, जसको गोलीले मृग ढाले पनि बालेन महाराजकै शिकार हो यो भन्ने खालका मान्छे छन्। जस्तो सडक विभागले काम गरिदिन्छ, बालेन सरले गर्नु हो, सरकार बालेन नै हो भन्ने टाइपको आउँछ। र उहाँले तपाईँले भने जस्तो हामी बालेनका विरोधी होइनौँ, बालेनजीको होइन, कारण पनि छैन, तर क्रिटिकल कुरो गर्नु त पाइयो नि त।
होइन, विरोध गर्ने कारणै छैन नि। हो।
जस्तो गरिब दुखी रोगी असहायलाई सडकबाट खेदेर कस्तो विकास ल्याउने, होइन, ह्युमन फर सिटी हो कि सिटी फर ह्युमन हो भन्दा सिटी फर ह्युमन हो नि त। मान्छेको लागि सहर चाहिने हो, सहरको लागि मान्छे चाहिने होइन। र हामीले खोजेको समृद्धि भनेको आधुनिक वैभव, चिल्ला सडक, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मात्रै होइन। त्यहाँ जनताहरू सुखी हुन्, भरपेट खान पाउन्, ट्रिटमेन्ट पाउन्, शिक्षा र स्वास्थ्यको अधिकार होस् भन्ने हो। त्यहाँ कसैको पनि निजी सम्पत्तिमा दखलन्दाजी नहोस्। धरानमा एउटा घर भत्कियो, एकजना मान्छे रुनु पर्यो, एकजनाको श्राप आयो, छैन नि त। तर यहाँ तपाईँले भने जस्तो घर त भत्किए, तर कसरी भत्किए, त्यहाँ निर्माण भयो कि भएन नयाँ, अथवा अहिले पनि अनाधिकृत संरचनाको रूपमा खडा भएका ठुल्ठुला 5 स्टार होटलको नक्साको विषयमा किन चुप छ महानगरपालिका भन्ने प्रश्न त बेनिफिट अफ डाउट त उठेको छ। म तपाईँलाई प्रष्ट रूपमा भनिदिन्छु, कतै कतै लाग्छ कि बालेन शाहजी ओभर रेटेड मेयर हो होला। उहाँको जोस जाँगर, अब नयाँ पुस्ताको व्यक्ति हो, केही आशा भरोसा होला, त्यो हुनु पनि पर्यो। तर बालेन शाह र हर्क साम्पाङज्यूको तुलना नगरौँ हौ, किनभने हर्क साम्पाङज्यूको राष्ट्रियता, उहाँको जुन ढङ्गको एउटा काम गर्ने तौर तरिका, उहाँको चिन्तन, उहाँको संस्कृति प्रेम अद्भुत छ, उहाँको भिजन अद्वितीय छ।
आकाश पातालको फरक छ।
अब कोही कोही भाग्यमानी मान्छेहरू चाहिँ थोरै काम गरे पनि धेरै जस पाउँछन्, कोही कोही अभागीहरू जति काम गरे पनि जस अर्कैले लान्छ क्या। त्यही भएको हुनाले बालेन शाहजीले गत बजेटमै हेरौँ न कति फ्रिज भयो, कति के भयो, कति काम गर्न सक्नुभयो भन्ने त देखाइहाल्यो। अब काठमाडौँमा अहिले पनि अब यहाँ त गाली गरिहाल्छन्, सडक हिलो मैलो धुलो कस्तो छ तपाईँले देखिरहनु भएको छ होइन। अब यो मूल चक्रपथ ठिकै भएर भएन नि, काठमाडौँका सहायक बाटोहरू त हामीले देखाएका छौँ, ढलहरूको अवस्था देखाएका छौँ। त्यसकारण म यति भन्न चाहन्छु कि बालेन शाहज्यूको यो हिरोइजम मूलधारको दलहरूले गरेको कामप्रतिको असन्तुष्टिको प्रतिक्रिया मात्रै हो। तर धरानमा चाहिँ के भइरहेछ भने केही ठोस महत्त्वपूर्ण ऐतिहासिक कामहरू सम्पन्न हुँदैछ र एक हिसाबले हेर्दा योग्य लिडरको रूपमा हर्क साम्पाङज्यू उदाउनको निम्ति कोसिस गरिरहनु भएको छ।
हुन्छ सर, यो विषयमा म धेरै जान चाहिनँ। हुन त यहाँ सडकको कुराहरू आइरहँदाखेरि सडक विभाग कतिको चाहिँ नि तदारुकता देखाएर काम गरिरहेको छ, कतिको सक्रिय छ, कतिको निष्क्रिय छ, के हुँदैछ, के गर्दैछ भन्ने पनि होला। तपाईँको न्यु रोडमा बालेन शाहले केही सडकलाई नयाँ संरचना दिएर चाहिँ सुन्दर बनाउनु खोज्दाखेरि सडक विभाग हतार हतार हस्तक्षेप गर्न पुग्छ, तर यहाँनिर रिङ रोडमै भत्किएका ठुला ठुला खाल्डाहरू महिनौ वर्षौँसम्म पनि पुरिँदैन। सडक विभाग के कस्तो छ, के छ भनेर कसैलाई भनिरहनु पर्दैन। तलब र भत्ता पचाउनलाई मात्रै सडक विभागमा जागिर खाएको हो कि भन्ने लागिसकेको छ जनतालाई, त्यो बुझिसकेको काम छ। सडक विभाग मात्रै होइन, खानेपानी ढल मा सबैमा त्यस्तो छ। अलिकति यता आउन चाहे, अहिले पछिल्लो समय पूर्वमा आन्दोलन चरम उत्कर्षमा पुगेको विषय मुकुमलुङ अर्थात् पाथिभरा देवी पनि भनिन्छ र त्यो क्षेत्रमा बन्नुपर्छ भन्ने एकाथरी छन्, एकाथरी बन्नु हुँदैन भन्ने छ, त्यो पक्ष विपक्ष छ। र विशेष गरी त्यो लिम्बुवान क्षेत्रमा पर्ने हुनाले लिम्बूहरूको, याक्थुङ लिम्बूहरूको मुन्दुमी स्थल भनिन्छ त्यसलाई होइन, जो फाक्तालुङ हुँदै मुकुमलुङ हुँदै लिम्बूहरूको उत्पत्ति भएको भन्ने छ। फाक्तालुङ भनेको त्यो गणेश हिमालको फेद, त्यसलाई फाक्तालुङ भनिन्छ र यसलाई पाथिभरा जो भनिन्छ त्यसलाई मुकुमलुङ भनिन्छ लिम्बू मुन्धुममा चाहिँ। र त्यो क्षेत्रलाई अहिले क्षति हुने गरी त्यसको चाहिँ ऐतिहासिकता नामेट हुने गरी त्यसलाई चाहिँ नयाँ संरचना केबल कार खडा गरिन लागेको कुरो त सर्वविदितै छ, सबैलाई जानकारी नै छ। अब राज्य किन यति निर्मम तरिकाले अगाडि लाग्यो, अगाडि बढ्यो भन्ने पनि छ, के भन्नु छ?
अहिले यस्तो हो, जस्तो रोम सहरको ऐतिहासिकता जोगाउन इटालीले कति मेहनत गरेको छ, भेनिसको सौन्दर्य जोगाउन, त्यसको ऐतिहासिकता जोगाउन के गरिरहेको छ तपाईँले देख्नु भएको छ। र नेपालमा पनि लुम्बिनीको ऐतिहासिकता जोगाउन भगीरथ प्रयत्न भइरहेको छ। अब त्यहाँ माता पाथिभरा अति पवित्र मन्दिर, जहाँ दर्शन अभिलाषी भक्तजनहरू आफ्नो मनको इच्छा सिद्धि हुने एउटा विश्वासका साथ देश विदेशबाट लाखौँको सङ्ख्यामा पुग्नुहुन्छ।
र पूर्वका देशभक्त भूमिपुत्रहरू जो तपाईँले भन्नुभयो लिम्बुवान अथवा लिम्बू किराँत सभ्यताको प्रतीकको रूपमा रहेको मुन्दुमी स्थलमा जुन ढङ्गको एउटा ऐतिहासिकता छ, त्यो धार्मिक पदयात्राको मार्गको रूपमा त्यो ठाउँलाई चिनिन्छ।
अन्त मुन्दुमी स्थल।
र तपाईँलाई सम्झना होला, यो विषयमा सबभन्दा पहिला बस चलाएको त तपाईँ हामीले हो। तपाईँ हामीले नै यसको विषयमा पहिलो बहस चलाएका हौँ। मलाई सम्झना छ, आजभन्दा 8-9 महिना अगाडि नै हामीले यो विषयमा बहस छेडिसकेका छौँ। जतिखेर गुराँसहरू काटिएको थियो असरल्ल, त्यतिखेर हामीले त्यहाँ गुराँस काटिएको होइन कि हत्या गरिए सरह हो भनेका थियौँ।
हो हो।
र आज आएर त्यहाँका भूमिपुत्रहरूको छातीमा ताकी ताकी गोली पनि हानिएको छ। म के भन्छु भने यो सब कृत्यहरू रोकिनु पर्यो। र त्यहाँ केबल कार जनताको माग हो कि थोपरिएको हो? कुनै व्यापारीको हिडन भेस्टेड इन्ट्रेस्ट, नाफाखोर व्यापारीको नाफा कमाउने अभिलाषा पुरा गर्नको लागि केबल कार स्थापना गर्न खोजिएको हो कि भक्तजनले अब हामीलाई स्वास फाफा भयो, हामीलाई केबल कार चाहियो, हामीलाई सुविधा चाहियो भने हो?
सर नि जस्तै मलाई त के लाग्छ भने नि, त्यहाँनिर तपाईँ बोल्दै हुनुहुन्थ्यो, थोरै कुरा काटे बिचमा, त्यसपछि तपाईँको कुरा राख्नु होला। अहिलेसम्म त्यहाँ धार्मिक स्थल थियो होइन, जो पदयात्रा गरेर जान्थे, त्यहाँका विभिन्न जैविक विविधतासँग रमाउँदै जडीबुटीको बास्ना लिँदै होइन, उकाली ओह्राली भन्ज्याङ देउराली हुँदै हुँदै जान्थे, एक प्रकारको रमाइलो हुन्थ्यो, छुट्टै त्यसको सौन्दर्य थियो। तर अब चाहिँ त्यसलाई तीर्थयात्रा गर्न होइन, धार्मिक यात्रा गर्न होइन, अब चाहिँ डेटिङ स्पोट बनाउन लागे होइन। अब त्यहाँ कष्टपूर्ण हिँडेर दुःख गरेर धर्म कमाउन मान्छे जान्थे, देवीको दर्शन गर्न जान्थे, मुकुलुङको दर्शन गर्न जान्थे, पाथिभराको दर्शन गर्न जान्थे। तर अब चाहिँ केबल कारमा युवा युवतीहरू सरर गयो, माथि हेऱ्यो अनि झऱ्यो, डेटिङ स्पोट बन्ने भयो नि त।
त्यो राम्रो भएन नि त। कुनै पनि सिद्धि प्राप्त गर्न, तपस्या गर्न, इभन तपाईँको व्रत बस्न पनि सजिलो छैन। त्यो सजिलै हुने चिज, सजिलै प्राप्त हुने चिज जस्तो होइन। माता पाथिभराको दर्शन अभिलाषीहरूले त्यहाँ गएर दर्शन गरेर आफ्नो मनको इच्छा प्रकट गरेपछि त्यो इच्छा पुरा हुने जनविश्वास छ। र त्यसको लागि मान्छे अब कति नै धेरै 6 दिन लाग्ने त होइन होला, 6-7 घन्टा 8 घन्टामा पुगिने रहेछ। अब 6-7-8 घन्टामा स्यास्या फ्याफ्या गरे पनि शरीरको बोसो पनि अलिकति घट्ने, जिउ पनि अब हाइकिङ गर्न पदयात्रामा जान्छन् मान्छे, हेर्नुहोस् है, त्यो एउटा धार्मिक पदयात्रा पनि हुने, त्यसको सम्झना पनि पछिसम्मै हुने, अनि त्यसपछि त्यहाँ राताम्य गुराँसहरूमा फोटो खिच्दै जान पाइने होइन।
हेर्दै जाने।
तपाईँले भने जस्तो त्यो विभिन्न विविध जडीबुटीको आनन्द, त्यसको सुगन्ध लिँदै माथि जान पाइने भन्ने बित्तिकै त्यो सम्झना अब नामेट गरेर अब केटाकेटी गयो, केबल कारमा सरेर गयो, फोटो खिच्यो, एकैछिनमा दर्शन गरेर आयो। यो सजिलोपन जुन प्रविधिले बनाउन खोजिएको छ, एक हिसाबले यसलाई अन्यथा भन्न नमिल्ला, तर तपाईँलाई म भन्छु यसले गर्दा त्यहाँको धार्मिक पदयात्राको रुट ध्वस्त हुन्छ। अर्को कुरो त्यो बिचबिचमा जुन खालको विभिन्न खाजा घरहरू सञ्चालन भएका होलान्, विभिन्न त्यहाँ व्यापारिक केन्द्र पनि होलान् तल तल होइन, आफ्नो ठाउँमा, त्यो पनि अब भरियाहरू होलान्, त्यहाँ भारी बोक्ने पनि, तिनीहरूको पनि काम नष्ट हुन्छ भन्ने बित्तिकै धेरै कुरा बहुआयामिक ढङ्गले घाटा हुन्छ। र यो केबल कार संस्कृतिले गर्दा धेरै चिजमा क्षति पनि हुने म देख्छु।
पक्कै पनि सगरमाथा चढ्नु गाह्रो छ, जो कोही चढ्न सक्दैन, त्यही र नै त्यसको महत्त्व छ होइन, त्यसको भ्यालु छ।
हो हो,
सगरमाथा सजिलै जो पनि चढ्न सक्ने हो भने त्यसको भ्यालु के हुन्थ्यो र होइन।
के हुन्छ र? हो,
अब सगरमाथा चढ्न अप्ठ्यारो छ भन्दैमा त्यहाँ केबल कार लाग्न त मिलेन नि होइन।
मिलेन मिलेन मिलेन।
त्यो पनि एउटा धार्मिक आस्था केन्द्र हो, सगरमाथा जस्तै हो।
हो,
र जसरी आज कङ्क्रिटको सहर बनेर पर्यावरण र मानव जीवनलाई असर गरिरहेको छ, त्यस्ता भर्जिन क्षेत्रहरू पनि कङ्क्रिटले भर्न खोज्दाखेरि चाहिँ अलिकति दुःख लाग्दो रहेछ, त्यो बन्नु हुँदैन भन्ने तर्क होइन त सर?
त्यो पनि हो। अर्को कुरो माता पाथिभरा देवीको शक्तिले गर्दा अनिष्ट अरिष्ट भइदिन सक्छ, त्यो कुरो पनि ख्याल गर्नुपर्छ। किनभने अहिलेसम्म हाम्रो शिर उप माता पाथिभराको आशीर्वाद छ। भोलि त्यही कारणले गर्दा माताको दर्शन अभिलाषीहरू जुन ढङ्गले त्यहाँ जान चाहन्छन् त्यो कुरा पुरा नहुँदा केही अनिष्ट अरिष्ट पो भइदिने हो कि भन्ने भए पनि सन्तास पनि फैलिएको छ। ती नाफाखोर व्यापारीलाई म भन्न चाहन्छु, तपाईँको यो नाफा कमाउने होटुतिर लालसा अन्ततिर सार्नुहोस्, घाममा सुकाइदिनुहोस्, त्यहाँबाट तपाईँको मिसन फिर्ता गर्नुहोस्। हुन त कति अरब लगानी गरिसक्नु भयो होला, होइन? त्यस कारणले गर्दाखेरि फेरि अर्को कुरो के छ भने म भनिदिन्छु तपाईँलाई, केबुल कार 100% सुरक्षित यात्रा होइन संसारमा। केबुल कार दुर्घटनाग्रस्त पनि हुनसक्छ। त्यसकारण त्यो बरु पदयात्रा गर्दा मान्छेलाई असुरक्षा भन्ने भएन। आजसम्म कुनै पनि मान्छे पदयात्रा गर्दा गर्दै उसले आफ्नो जिन्दगी त्याग्नु परेको छैन, माताको आशीर्वाद छ।
पक्कै पनि सर, यो जो चन्द्र ढकालजी हुनुहुन्छ, उहाँले अरूको नक्कल र अक्कल गरेरै अथाह सम्पत्ति कमाउने धनी बन्ने उहाँको जुन षड्यन्त्र देखिन्छ, जसरी 2003-04 मलेसियाबाट सुरुवात गरेका चन्द्र ढकालले एउटा रेमिटेन्स, आइएमए रेमिट भन्थ्यो, 2-3-4तिरको कुरा हुनुपर्छ। त्यसपछि उनले आइएमए रेमिट मार्फत त्यहाँका केन्द्रीय ब्याङ्कसँग एग्रिमेन्ट गरेर एकलौटी रेमिट पठाउन सफल भएका र पछिबाट तपाईँको त्यहाँकै गेन्तिङ हाइल्यान्डको नक्कल गरेर, मलेसियाकै गेन्तिङ हाइल्यान्डको नक्कल गरेर चन्द्रगिरीमा केबल कार चलाउन सफल भएका। र त्यसैले अहिले चन्द्रगिरीमा चलाए ठिकै छ, किनभने त्यहाँ कुनै आस्थाको केन्द्र थिएन पहिला, बरु केबल कार बनिसकेपछि त्यहाँ आस्था केन्द्र बन्यो, केही मन्दिर बन्यो क्यार, होइन? केबल कार बन्नुभन्दा अगाडि त्यो मन्दिर थिएन, तर बनिरहेको जुन आस्थाको केन्द्र छ, जो प्राकृतिक रूपमा सुन्दर छ, होइन, आस्थाको धरोहर मुन्धुमी स्थल, त्यहाँ चाहिँ बनाउनु, आँखा लाउनु। र अर्को कुरा यसमा जोडिहाल्ने, योभन्दा अगाडि पनि हुन त हामी पार्टी यो पार्टी त्यो पार्टी भनेर दोष लाउँदैनौँ, तर योभन्दा अगाडि खुवालुङ फुटाउने बेलामा पनि वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा सरकार थियो र अहिले पनि मुकुमलुङमा केबल कार बनाउने बेलामा पनि उहाँकै नेतृत्वमा सरकार छ। यो समयको या के हो र भन्नेले चाहिँ के भन्छ भने किन यस्तो हुन्छ, जब जब केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्छ तब तब आस्थाको केन्द्रमाथि प्रहार हुन खोज्छ। जुन खुवालुङ पनि त्यो बिचमा एउटा ढुङ्गा छ, देख्ने त ढुङ्गै देख्छ, तर आस्था हो नि त एउटा, होइन? मन्दिर पनि त ढुङ्गा माटोले बनेको, कङ्क्रिटले बनेकै एउटा घर हो, तर त्यहाँभित्र आस्था छ, विश्वास छ, त्यो आस्थालाई त विश्वास गर्ने हो। त्यो देख्नु त ढुङ्गा हो, तर धेरै मान्छेको आस्था रहेको कारणले त्यो एउटा दैविक शक्ति मानियो। त्यो खुवालुङ जो ढुङ्गालाई जोगाएर वारिपारीबाट पानीको बहाव अथवा त्यसलाई फराकिलो पानीको सतह बढाएर खुवालुङको दायाँ र बायाँबाट पानी जहाज उडाउन सक्ने अवस्था विकल्प हुँदाहुँदै त्यसलाई फुटाउन खोजियो। अहिले पनि मुकुमलुङमा गर्नु त्यस्तो गरिँदैछ भन्छन् कि तपाईँलाई के लाग्छ यो?
होइन, यसलाई एउटा संयोग कोइन्सिडेन्ट मानौँ, होइन? यो विषयमा मैले योभन्दा बढी बोल्न चाहिनँ, तर संवेदनशील कुरा के हो भने धार्मिक आस्थाका केन्द्रहरूलाई संरक्षण गर्नुपर्छ, त्यसको मौलिकता जोगाउनुपर्छ, त्यसको परम्परा धान्नुपर्छ र यो अरू जस्तो मोडिफिकेसन गर्ने हुँदैन।
गर्नु हुँदैन। जस्तै सर, केबुल कार मात्र होइन, मेरो विचारमा त त्यहाँ सडक पनि पुऱ्याउनु हुँदैन, भर्जिन ठाउँलाई भर्जिनै रहनु दिनुपर्छ।
हो हो हो,
जब त्यहाँ सडक पुग्यो, सडकको त एक प्रकारको कोलाहल हुन्छ, होइन? त्यहाँको जैविक विविधतामाथि चाहिँ समस्या आउन सक्छ, होइन? धेरै कुरा समस्या आउँछ सडकले पनि जस्तो लाग्छ। तपाईँलाई त्यो के लाग्छ?
होइन, 100% त्यसको ऐतिहासिकता, धार्मिकता, त्यसको मौलिकता जोगाइएन भने त्यो ठाउँको महत्त्व नै रहँदैन नि, महत्त्व नै विनाश हुन्छ। त्यसकारणले त्यो जुन जस्तो अवस्थामा छ त्यसलाई उयो सिँगार पटार गर्ने एउटा कुरा हो, त्यसको मूल तत्त्वलाई चाहिँ नाच्नु, मर्न दिनु भएन।
मर्नु दिनु भएन। जसरी काठमाडौँ उपत्यकालाई हामी हेर्छौँ नि, आजभन्दा धेरै वर्ष अगाडिको फोटोहरू आज हेर्छौँ, भिडियोहरू हेर्दाखेरि हामी आफै दङ्ग पर्छौँ, आहा काठमाडौँ यस्तै थियो, शान्त थियो, होइन? खेती किसानी गरिरहेका थिए, खेतभरि लह लह एक प्रकारको धान झुलिरहेको, फलिरहेको, कल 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 पानी बगिरहेको काठमाडौँ उपत्यका आज चिच्याहट कोलाहल, होइन? सुन्नै नसकिने, बस्नै नसकिने, कानमा एक प्रकारको कर्कश आवाज बजिरहन्छ काठमाडौँ, होइन? एउटा नर्कतुल्य बनेको छ काठमाडौँ, त्यो स्वर्गतुल्य काठमाडौँ।
त्यो त विडम्बना भयो नि। हो, त्यही भएर अन्तिममा अहिले जहाँ पाथिभरा माताको मन्दिर वरिपरि जुन हरकतहरू देखिएको छ त्यसलाई शीघ्राति शीघ्र त्यो रोक्नु पर्यो र त्यसको ऐतिहासिकता, मौलिकता, धार्मिकता जोगाउनु पर्यो।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।